धन्य हान्दिएको आमीकोले। ल बवाल है त, म चाहिँ जाँदैछौँ on the way. What?
I'm sorry, I don't speak English.
No, you're good to speak English. I just heard, but I didn't hear proper that.
Hi.
Hey. Alright, सबैजना नमस्ते, गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि आरामै सन्चै छु। आज चाहिँ सासुआमाले सिनिगाङ हान्ने अरे क्या होइन, सिनिगाङ खाने अरे होइन। अनि म चाहिँ त्यो सिनिगाङमा तपाईँको त्यो पापाया पनि मिक्स गर्नुपर्ने हुन्छ क्या। अनि त्यो पापाया चाहिँ मेरो फार्ममा चाहिँ छैन, अलरेडी फिनिस भइसक्यो होइन। यता घर अगाडि पनि छ, भर्खर सानो सानो भएको छ होइन। म चाहिँ उता अन्टीको एरियामा जान्छु होइन, त्यहाँ छ कि छैन एकचोटि चेक गर्छु। अस्ति ल्याएको केरा चाहिँ स्टिल हरियो नै छ होइन, अब 3-4 दिनमा त राइप होला के अरे है। ल ठ्याक्क म चाहिँ यहाँ आइपुगेँ है, ट्याक्क म यहाँ पार गरेछ। ठ्याक्कै यो लट हो क्या अन्टीको चाहिँ, अन्टी चाहिँ सिबुमा बस्छ, उसको यहाँ सानो लट रहेछ होइन। अनि केराहरू छ, मैले देखेको यहाँ रहेछ। ल है पपाया चाहिँ, मैले पपाया चाहिँ अब लिएर जान्छौँ। यहाँको सराउन्डिङ यस्तो छ है, यस्तो छ। यतापट्टि साइडमा घरहरू छ है, अनि यता छ अलिअलि घरहरू। मेरो साथीहरू है यो, आमाको पुरा लजा छ यिनीहरू, लजाएको आमा ए डेन्जर लजाएको। यो चाहिँ अलिक ठुलो रहेछ, तर हान्दिनँ है, ठुलो भयो नि है। अहिले त हामी लार्ज फ्यामिली छ। The things is कस्तो भन्दाखेरि चढ्नु नभए निकै ड्वार्फ भएको भएर होइन। हामीको वेट वेट, हामीको वेट वेट, धन्य हान्दिएको हामीकोले, धन्दै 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 हानिदिएको ओडा क्या अब। ल आमीको, मेरो आमीकोहरू उनीहरू चाहिँ बास्केटबल, बास्केटबल आमीको, you can play basketball? Okay okay. अनि यता पनि छ होइन, यता पनि छ। यता चाहिँ मैले यो चाहिँ हानि, यो चाहिँ सानो छ क्या, सानो हुन्छ यार है। उतापट्टि पुरा ड्वार्फ रहेछ, उता पनि सबै ड्वार्फै ड्वार्फ छ हेर्नु न, मभन्दा तल छ क्या अब। ल म चाहिँ लग गएँ है त अब है। And sing, why are you stopping? लजाएको हेर्दा एम्मो, यो क्या लजाएको। यो के भन्छ, स्कुटर पनि नधोएको लगभग तपाईँको 1 महिना भइसक्यो है। यो फेरि आज धुम्की भनेको खै के गर्ने गर्ने भइरहेछ। यो तपाईँको यो धोएन भने यस्तो रस्टी भइजान्छ क्या होइन। तपाईँको त्यो नटहरू हुन्छ नि, नटहरू चाहिँ तपाईँको रस्टी भएपछि होइन, त्यो पेन्चिसले खोल्दाखेरि होइन सबै उयो भइजान्छ क्या, डिस्ट्रोय हुँदा भइजान्छ क्या। अनि चाहिँ गाह्रो हुन्छ क्या त्यो पछि फिक्स गर्नलाई। टक्क म चाहिँ भ्लग हानिरहेको होइन बाहिर बाहिर, फुच्ची पनि पुरा ऊ पनि भ्लग हानेर। You want to say something? ल What you want to say?
Yes. Something.
What?
Hi everybody, welcome. I just give baby us the pasalubong.
Look at here on the camera.
Hi everybody, welcome to Say This and Papa Sultan's vlog. I just give the pasalubong to Dudong, and then later I will buy something easy. Hey, it's a secret.
What are you gonna buy? Oh, ल यसलाई नसकिने भयो, it's a secret रे। ल सकियो नि अब। एन्ड यो देख्नुहुन्छ यति ठुलो के अरे रुख छ होइन। यो रुख चाहिँ तपाईँको लास्टै लास्टै ठुलो के, लास्टै तपाईँको यो रुखको होइन। यहाँ चाहिँ यो रुख जन्मेको चाहिँ तपाईँको 1920मा है, सेन्चुरी ट्री ल 1920 भनेपछि कति वर्ष भयो यो रुख? ल 1920 भनेपछि ल हिसाब गर्नु त अहिले 26 होइन, 106 वर्ष भइसक्यो यो रुख है। यस्तो छ यहाँ, यस्तो छ है बा, यहाँको सराउन्डिङ यस्तो छ। अनि तपाईँको यतापट्टि चाहिँ हाई स्कुल छ है, यहाँबाट हल्का छिर्दिउँ न, यहीँ नजिकै छ क्या तपाईँको यो घर नजिकै छ क्या हाई स्कुलहरू है। अनि मेरो मिसेसले पनि ग्रेजुएट गरेको यहीँबाट हो, मेरो सासु आमाले पनि पढाउने यहीँ नै हो।
What?
जे होस् एकदम नजिक छ, देख्न सक्नुहुन्छ यो चाहिँ हाई स्कुल भयो, यस्तो छ।
ल हामी चाहिँ यहाँभित्र छिर्यौँ होइन अहिले होइन। यस्तो छ, यस्तो रे। ऊ चाहिँ मैले अस्ति उसलाई भ्लग हानेको अनि टिभीमा हेरेको हामीले होइन, अनि ऊ लास्ट ह्याप्पी भएको थियो क्या। अनि फेरि ऊ चाहिँ टिभीमा आउनु मन लाग्छ भन्दैछ क्या, त्यो भएर पुरा भ्लग हान्दै अरे। ल ल ल, say something, where are we now?
High school.
High school?
Yeah.
This is Barangay Hall, right?
Yeah, and then I'm gonna give some. And next time we're gonna Mama Peach ordered a sticky ball for me, and I'm gonna give it in for my reindeer. It's a gift.
वा, ल अब हामी चाहिँ उता उता जान्छ। अब बाराङ्गाई हल चाहिँ तपाईँको बास्केटबल कोर्ट छ होइन, टक्क यहाँ प्रायः सब भरभरको केटाहरू होइन, टिनेजरहरू बास्केटबल खेलिरहेको हुन्छ। ल हेर्नु त कस्तो बल देखेको त्यो रुख।
My toes, my knees, my shoulder, my head, my toes, my knees, my shoulder, my head.
No, go. Go.
We all clap hands together. Again.
आज फेरि सिनिगाङ पाक्दैछ है ट्याक्क। आज चाहिँ सालोले होइन, आज चाहिँ आते दिदीले बनाएको सिनिगाङ हो यो। बब्बाल हानिन्छ गाइस, बब्बाल। ल हामी चाहिँ अहिले ट्याक्क सिटिङ हलमा छ होइन, अनि सालो साइडमा सुतिरहेछ क्या, डेन्जर घुरिरहेछ भने। ल तपाईँको यहाँको सुड्डोहरूले पनि बवाल गिटार बजाउँछ क्या, फिलिपिनहरू चाहिँ लास्ट ट्यालेन्ट हुन्छ होइन, यहाँ बजाइरहेको छ क्या बुढाहरूले। ल आम्मो हामीको खतरा बजाइरहेको छु, उता नि तिनजनाले जामिङ गरिरहेको छ यार।
अरे भाइ
ल बवाल। बुढोले चाहिँ लिड खेलिरहेको छ होइन, यता बेस उता रिदम, खतरा खतरा। यहाँको बुढोहरू लास्टै कुल हुन्छ क्या, बवाल। ल मेरो साथी हो, my friend. Kumusta amigo?
Hello.
Kumusta?
Kumusta?
Kumusta ल, kumusta रे। ल यस्तो यहाँको बुढाहरू लास्ट कुल हुन्छ क्या, पुरा गिटार सिटार बवाल हान्ने यार। ल खतरा हो क्या, म नि सिक्नु पर्ला जस्तो बुढाहरूसँग यार गिटार बजाउनुलाई। अब यो सिनेगाङ भन्ने फुड चाहिँ खाँदा खाएपछि चाहिँ होइन एकदम अल्छी फिल हुन्छ होइन, त्यही भएर चाहिँ म चाहिँ यो सिनेगाङ खाएको दिन चाहिँ म जहिले पनि बाहिर बाहिर जान्छु कि है, ताकि अलिकति शरीरलाई एक्टिभ रहोस् भनेर। अनि म चाहिँ अहिले यहाँ एकदम गाउँमा आएको छु होइन, देख्न सक्नुहुन्छ यहाँ यस्तो ठाउँमा पनि गाउँमा पनि तपाईँको पुल है, स्नोकर भन्छ यसलाई होइन, पुल भन्छ स्नोकर भन्छ यसलाई, थाहा भने अलिक ठुलो खालको रहेछ है। ल यस्तो छ, प्रायः जसो मान्छे यहाँ खेलिरहेको हुन्छ, तर आज चाहिँ खेलाएन खै, कता कता गयो होला आज। अनि उतापट्टि चाहिँ भलिबल कोर्ट छ होइन, यस्तो छ। त्यो उतापट्टि खतरा घर बनाएको छ यस्तो प्रोभिन्समा पनि, बवाल छ बवाल। ल हेर्दै गर्नु है त, म अब स्प्रिङ वाटर जाँदैछु है। स्प्रिङ वाटरमा टक्क आज हल्का बाथ हान्ने हो अरे होइन, खतरा ठाउँ हो त्यो पनि है, एकदम फेमस ठाउँ हो यो प्लेस, यो कमस आइल्यान्डको। ल म चाहिँ हिँडेँ अब है, टक्क लाएर। यहाँ चाहिँ अलिकति रफ रोड छ है, तर एरोक्स त ग्राउन्ड हाई क्लियरेन्स छ नि त एरोक्सको त, अनि त्यो भएर चाहिँ यो खाल्टो सुल्टोहरू त बालै हुँदैन। देख्न सक्नुहुन्छ यस्तो बवाल घर बनाएको छ होइन, पुरा त्यो के भन्छ बक्स टाइपको है, बवाल। यस्तो गाउँमा यस्तो यस्तो बवाल घर बनिरहेको छ। ल त्यहाँ घर बन्दैछ त्यहाँ चाहिँ है। ल गाउँमा है यस्तो रफ रोडमा गन्डार गुन्डु गरेर बाइक चलाउँदैछ। खोइ केटाहरू कहाँ लाग्यो यो केटा चिनेको केटाहरू। आशा हामी आशा हाँ here where there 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 very near near, it's near, not so far. Okay okay, if far okay. मैले चाहिँ अब के भन्छ अलिकति टाढै जाने हो भने चाहिँ म अलिकति राइड दिउँ कि भनेर है, तर यहीँ नजिक हो अरे भन्छ, त्यो भएर चाहिँ मैले राइड दिएन है त। म चाहिँ जाँदैछौँ अन the way, बवाल मजा।
तपाईँको यस्तो गाउँमा यस्तो प्रोभिन्स छ है, यस्तोमा पनि रोडहरू चाहिँ दामी बनाएको छ क्या, पुरा सिमेन्टीको खतरा बनाएको छ। ल यहाँ चाहिँ फेरि हल्का रफ रोड रहेछ है, गन्डा र गुन्डुङ, तर एरोक्सले त बबाल तान्छ नि, लास्टै पावर छ है, दुई तिनजना पनि मजाले तानिन्छ एरोक्सले त। ल म चाहिँ गाउँ गाउँ पुरा मोटर बाइक स्कुटर चलाइरहेको छ है, आनन्द लाग्छ यस्तो ठाउँमा कुदाउनु पनि, पुरा प्योर गाउँमा है। आमामामा ल ल अप ल है, यहाँ चाहिँ घर छ फेरि तपाईँको। ल म चाहिँ गाडी पार्क यहीँ गरेँ। ल ल म चाहिँ आइपुगेँ होइन, देख्न सक्नुहुन्छ यहाँ पुरा गाई टक्क लाएर बसेको छ, प्योर एकदम गाउँ हो होइन। यहाँ चाहिँ कोकोनट झारेर पुरा यो चाहिँ कोकोनट तेल बनाउनको लागि चाहिँ गुदी निकाली भ्याइसकेको रहेछ है। यस्तो छ ल, यहाँ बस्तीहरू छ, घर बस्ती। अनि तपाईँको यतातिर चाहिँ दाउरा चिरेर होइन, काँचो दाउरा चिरेर अनि सुकाउने तरिका चाहिँ यसरी है, टक्क लगाएर मजाले सुकिन्छ नि त। अनि यसरी चाहिँ चिर्दा रहेछ है, यसरी चिरेर चाहिँ तपाईँको यसरी सुकाउने गर्छ। ल हेर्नु, टक्क यसरी गऱ्यो भने छिटो छिटो सुक्छ नि त होइन। बिचरा यहाँ चाहिँ गाईले पुरा दुध खाइरहेको छ, पुरा मलाई देखेर कुकुरहरू भुकिरहेको छ। ल ल कुकुर है, कहाँ यस्तो कुकुर, गोर्खालीहरू कहाँ कुकुर देखेर डराउँछ यार होइन। चिकन पनि छ यहाँ टक्क लगाएर, बच्चाहरू खेलिरहेछ। माङ्गुतो माङ्गुतो मामु, यो कटेज हामीको कटेज भेरी नाइस हामीको, you have very nice cottage, बबाल बनाएर छ कटेज यार। ल खतरा बनाएर खतरा। यतापट्टि तल्लो छ होइन, यताबाट पनि जानु मिल्छ होइन त्यो स्प्रिङ वाटर, तर म यताबाट जान्छु। जस प्रोभिन्सतिर घुम्नुलाई पनि एउटा छुट्टै मजा आउने रहेछ, हावा सरर चलेछ होइन, मजा चाहिँ बबाल मजा। अनि यो तपाईँले देख्नु भएको छ नि, यो चाहिँ तपाईँ के हो भन्दाखेरि नि, यो चाहिँ तपाईँको कोकोनट सुकाउने, नरिवल सुकाउने ठाउँ है। यहाँ चाहिँ तपाईँको नरिवलहरू टन्नै राख्छ होइन, काँचो नरिवलहरू तलबाट, अनि आगो लगाउँछ, स्मोक त्यो तातोले चाहिँ तपाईँको त्यो भित्रको कप्टेला हुन्छ नि, त्यो चाहिँ पुरा मजाले आउँदो रहेछ क्या त्यो के अरे फोड्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ यसरी नै फोड्ने गर्छ होइन। यसरी गऱ्यो भने चाहिँ तपाईँको एकदम सजिलो होइन, छिटो हुने रहेछ क्या। ल यहाँ चाहिँ पुरा फ्ल्याग रहेछ होइन, बबाल रातो रातो एकदम हेर्दै स्ट्रङ जस्तो छ। अनि यस्तो छ यी ठाउँहरू चाहिँ तपाईँको जहाँ हेऱ्यो त्यहीँ कोकोनट हो यो। अब तपाईँको आइल्यान्डमा त कोकोनट हुन्छ है, मैले नेपालमा चाहिँ छ कि छैन है, मलाई यसो भनिदिनु होला कमेन्टमा है। नेपालमा मैले देखेकै थिएन क्या, अनि कता कता सुनेको मैले त्यो झापातिर चाहिँ छ भन्ने सुनेको थियो होइन, हो कि होइन त्यो मलाई एकचोटि इन्फर्मेसन दिनु न है। यस्तो हुन्छ यहाँ जतासुकै कोकोनटै कोकोनट हुन्छ है। अनि फिलिपिनमा चाहिँ तपाईँको 99% कोकोनटकै ओइल खान्छ क्या। यस्तो छ। ल यहाँ पनि कटेज छ है, यता नि कटेज के भन्नु बिचरा मान्छेको घर होला है त्यो चाहिँ है। पुरा देख्न सक्नुहुन्छ, म सुन्नुभयो भए होइन, पुरा इङ्ग्लिस सङ लगाएर बसिरहेको छ यहाँको। तपाईँको फेरि गाउँघरतिर पनि होइन बुढाबुढीहरूले पुरा इङ्ग्लिस सङ सुन्छ क्या। यहाँको मैले सुनेकै छैन यहाँको गीतहरू है, यस्तो बबाल क्या। अब पुरा बुढाहरू है खाराओके गर्दाखेरि पनि इङ्ग्लिस सङ पुरा गीत गाएर बसिरहेको छ, पुरा बियर हान्दै चिल गर्दै होइन इङ्ग्लिस सङ के अरे गीत गाउँदै बस्ने केटा के अरे बुढाहरू। यस्तो छ ल ठाउँहरू चाहिँ यस्तो छ है। ल यस्तो मजाको छ ठाउँ, यस्तो आनन्दको छ यार यो ठाउँ यार। मैले त्यहाँ म जाने ठाउँ त्यहाँ स्प्रिङ वाटर हो, त्यसलाई चाहिँ हाक्न आउनु स्प्रिङ वाटर भन्छ होइन। त्यहाँ चाहिँ भुराहरू खेले जस्तो लाग्छ, भुराहरू हो कि ठुल्ठुलो मान्छेहरू हो होइन। त म आवाज सुनिरहेको छु क्या मैले क्या। बाटो त फेरि प्योर है नेपालको जस्तै हो, तल माथि तल माथि है, टक्क लाएर यस्तो छ। ल यस्तो छ ठ्याक्क बवाल छ ल ठाउँ। पुरा भुराहरू पौडी खेलेर बसेको रहेछ। पानी चाहिँ यहाँबाट आउँछ कि प्रायः यसो यहाँ मान्छेहरू पनि घुम्न आएको हुन्छ है। एकदम स्प्रिङ वाटर भनेपछि तपाईँको सानो आइल्यान्ड छ, स्प्रिङ वाटर भनेपछि एकदम धेरै छैन, एकदम रेयर छ, दुई तिनवटा भन्दा छैन। त्यो भएर स्प्रिङ वाटरको चाहिँ महत्त्व क्या। अब हाम्रो नेपालमा त छ्यास छ्यासी हुन्छ नि त होइन, स्प्रिङ वाटरहरू त जता हेरे पनि के भन्छ, झर्नै झर्ना खोल्यो खोला होइन। अनि हामीलाई त खासै भ्यालु लाग्दैन है, तर यहाँ चाहिँ तपाईँको यस्तो झर्नाहरू, यस्तो स्प्रिङ वाटर होइन भयो भने चाहिँ एकदम के मान्छेहरू एकदम आउँछ होइन, रमाउँछ। उताबाट फ्लो भएर आउँछ होइन। यहाँ चाहिँ तपाईँको भैँसीहरू राखेको छ होइन, यो भैँसी राखेको थियो, भैँसीको त्यो मैला फोहोर पानी चाहिँ यता आउँदैन कि, किनभने यताबाट फ्लो भएर गएको हुन्छ। अनि त्यो चाहिँ यताबाट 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 एक्जिट भएको छ है, यस्तो छ। ल मान्छेहरू आउँदै रहेछ। हेलो, ल आउने क्रमै छ है मान्छेहरू है। ल देख्न सक्नुहुन्छ भैँसी तपाईँको अरू अरू ठाउँमा चाहिँ थाहा भएन, फिलिपिनको अरू अरू ठाउँमा होइन। यो कमल आइल्यान्डमा चाहिँ भैँसीहरूलाई चाहिँ यसरी पानी मुनि डुबाएर राखेको हुन्छ। यसरी भैँसीको पानी चाहिँ यताबाट पनि फ्लो भएको रहेछ है, यताबाट पनि फ्लो भएको रहेछ। त्यही भएर त्यहाँ पौडी खेल्नलाई चाहिँ एकदम सेफ छ क्या, फ्लो वाटर भएको भएर क्या, त्यो पानी त माथि जाँदैन नि त, तल जाने हो नि त, त्यही भएर चाहिँ। ल यहाँ यस्तो यस्तो रहेछ। ल पुरा यहाँ चाहिँ खतरा टिम्बा रहेछ काट्ने। ल अलरेडी ड्राई भइसकेको रहेछ। यहाँ यस्तो चाहिँ गाई पनि रहेछ यहीँ। अब टक्क लगाएर म पनि नुहाइ धुवाइ गर्छु होइन। धेरै दिनपछि कहिले काहीँ कति घरमा नुहाउनु र स्प्रिङ वाटरमा नुहाउनु चाहिँ अलिकति फरक पर्छ होइन। त्यही भएर म चाहिँ आज त्यही भएर स्प्रिङ वाटरमा आएको। सिनिगाङ खाएको दिन पनि भयो होइन। Where from? San Jose? San Jose? San Jose. मैले भन्दै थिएँ नि तपाईँहरूलाई यहाँ मान्छेहरू टन्नै आउँछ भनेर। ल टन्नै चिल हान्न आउँछ होइन स्प्रिङ वाटरमा। ठाउँमा त तपाईँको बिच त जताततै छ नि त होइन, घरबाट तपाईँको आधी घन्टा जति निक्ल्यो भने होइन बिचतिर गयो भने टन्नै बिचहरू पाइन्छ कि, बाबा बाबा बिचहरू छ होइन। स्प्रिङ वाटरहरू चाहिँ एकदम रेयर छ क्या, त्यही भएर चाहिँ प्रायः चाहिँ स्प्रिङ वाटर पनि आउँछ होइन। त्यो बिचमा जाँदा जाँदा वाक्क भएर अनि पुरा खाएर बोतल चाहिँ यहाँ फालेर चाहिँ यसरी चाहिँ फाल्नु नहुने हो यार। अनि तपाईँको नेपालको चाहिँ खोला खोलाहरूमा त्यो पिँडालु जस्तो फल उ त्यो के भन्छ उम्रेर बसेको हुन्छ नि, यहाँ पनि यस्तै यस्तै खोला खोलाको यस्तै उयोहरूमा चाहिँ होइन यसरी चाहिँ जहाँसम्म लाग्छ यो पिँडालु जस्तो लाग्यो, पिँडालु हो कि के हो होइन, पिँडालु होइन भने वन पिँडालु होला। अनि यस्तो यस्तोहरू त खान मिल्छ नि त होइन। यस्तो यस्तो हामी नेपालमा चाहिँ यस्तो यस्तो खान्थ्यो, मम्मीहरू पुरा त्यो के भन्छ खोलातिर जाँदाखेरि यस्तोहरू लिएर आउनुहुन्थ्यो क्या। अनि यस्तो पनि तपाईँको ठुल्ठुलोहरू काटेर होइन सुकाएर पर्कोलो बनाएर खान्थ्यो क्या होइन। यो पनि त्यस्तै होला जस्तो लाग्यो। ल यार यो त नमस्ते झार होइन, हाम्रो नेपालमा त नमस्ते झार भन्थ्यो होइन यस्तोलाई। ट्राई गरौँ है त, नमस्ते गर्छ गर्दैन है, हामी सानो हुँदाखेरि एकदम खेलिन्थ्यो क्या, नमस्ते गर हो रहेछ त। अनि नमस्ते गर, ऊ नमस्ते गरेछ त है, नमस्ते गर ऊ ल नमस्ते, पुरै नमस्ते हानिदिइरहेछ। अनि तपाईँको फिलिपिनको गाउँघरतिर गयो भने चाहिँ यस्तोहरू चाहिँ टन्नै देख्न सकिन्छ है। सबै यिनीहरूले कोकोनट निकालेर चाहिँ है सुकाएर बेच्छ है। किलोको अहिले कति छ यहाँको, 45 पेसो भने चाहिँ लगभग 120 रुपियाँ पर किलो छ सुकेको कोकोनट। अनि उता सिबु पठाउँछ यिनीहरूले फ्याक्ट्रीमा चाहिँ तपाईँको तेल सेल बनाएर चाहिँ होइन अनि बजार बजारमा सप्लाई गर्छ। हावा सर्र चलेछ, कस्तो आनन्दको छ यार, यस्तो छ ल, यस्तो बवाल छ है, आनन्द लाग्ने के। ल हेर्नु। Going home?
Yeah.
How it's really quick.
Yeah, because we are
Huh? What did you say? Huh? What? What?
I'm sorry, I don't speak English.
No, you're good to speak English. I just heard, but I did not hear proper. That's that. Yeah.
Page name?
Amigo Photography.
It's Ami.
Yeah.
We were searching.
Oh, thank you, thank you.
We are going to follow it.
Oh, thank you so much. यो चाहिँ ताङकोङ भनेर छ होइन, यो चाहिँ साग हो है। डौ डौ भनेको चाहिँ कति धेरै धेरै भनेको कि मैले, अनि के भन्छ भन्दाखेरि पकाएपछि एकदम थोरै हुन्छ दिइरहेको क्या होला। यस्तो गाउँमा पुरा म्युजिक लगाएर खाराओके हान्दैछ। यहाँ चाहिँ तपाईँको गाउँघरमा चाहिँ बाबाले खाराओके गर्छ क्या, गीत गाउने बस्ने चिलपारामा। ल म चाहिँ अब घर हिँड्न लाग्यो होइन। अब यस्तो बाटो यस्तो छ है। मैले स्कुटर पार्क गरेको ठाउँ चाहिँ यहाँबाट लगभग 5 मिनट लाग्छ हिँडेर जानलाई। अनि कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु होला। अनि thank you so much for watching my video. Always take care. Jay Nepal.